नारायण राम राम भयो सवारी,
हरि हरे राम भयो सवारे,
भयो सवारी, हरे राम
भयो सवारे,
रसताली
मूल बाटोमा भयो सवारे, रसताले मूल बाटोमा भयो सवारे।
हरे राम नारायण हे बजरठिङ्ग, किन भन्छौ भनेदेखि तिमीले सेवा गर्न सम्म गर्यो, दुई ठाउँबाट बाँसुरी पनि लिएर आयो।
हरि हजुर
अब आज वायु वेगले तिमीले जे पनि गर्न सक्छौ भनी कबुल गरेथ्यौ कि आज झोली तुम्बा सबै लिएर यो मन चिन्ते ताउ पनि लिएर वज्रठिङ्ग तिमीले आज छिटो गरिकन आफ्नो राज्य पुग्नुपर्छ, देवपूर्व पुग्नुपर्छ भनेर नारायण भयो सवारे,
हरि हरे राम भयो सवारे, भयो सवारे, हरे राम भयो सवारे,
सँगैको साथी वज्रठिङ्ग माथि
भयो सवारे, हरे राम सबैको साथी वज्रठिङ्ग माथि भयो सवारे।
नारायण हर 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 पुगे कि देवपुरको राज्यमा पुगेर त्यहाँ पुगे राज्यको पुगेपछि आफ्नो राज्य दरबार त्यता देखेर त्यहाँ आज घर नबसिकन अलग्गै पर बसेर राज्यभन्दा आफ्नो दरबारको केही कोष पर बसेर जब बास बस्न थाले उतातिर धेरै आफ्ना रानी पम्पावती कान्छी रानीलाई खबर पठाए कि मामी यसरी आउँदैछौँ।
हरि हरि
उतातिर ससुरा सासू ससुरालाई पनि मैले मालती लिएर आउँदैछौ भनिकन उता समाचार छोडे। उतातिर भन्छौ भनी छेउमा गई बसिकन जब त्यसै गरेर सधैँको छरी गरी फेरि त त्यो छाला टकटकाएर जब सुनाको एउटा सिंहासन जस्तो पलङ्ग तयारी भयो। उतातिर घडा सारे घडा जल झगडा फेरि पनि आयो। उतातिर सन्देह गरिसकिकन उतातिर फेरि ए झोलामा हात हालेर 84 व्यञ्जन तयारी भयो, त्यो पनि खायो। दोस्रो पहर बिते, तेस्रो पहर बितेपछि जब बाँसुरी बजाउँदा थालेको थियो त्यति बेला भयो नारायण भयो सवारी,
हरि हरे राम भयो सवारे, भयो सवारे, भयो सवारे,
हरे राम सानी सानी मालती रानी
भयो सवारे, हरे राम साने साने मालती रानी भयो सवारे।
नारायण।
हरि हरि
जब सवारी भएपछि आफ्नो अलङ्ग बसेर आफ्नो खाटमा बसेर जब प्रेम लीला गर्न थाले त्यसै बेला अवसरमा चौथो पहर भएपछि उनले सोध्न थाल्यो कि हे महाराज, यो अगाडिको महल कसको हो, यो राज्य कसको हो भन्दाखेरि ओहो उतातिर मधुकरले भन्छौ भनेदेखि तिमीले मलाई छोडी गएको थियो त्यो बेलामा विरक्तिर म पूर्वतिर जाँदा पश्चिमतिर लागेँ।
हजुर
आज राम यो रामसिंह राजाको दरबार हो, यो अगाडि यो त हाम्रै दरबार हो। उसले छोरी पनि हाम्रो सात भाइलाई सातवटा छोरी कन्यादान गरेर आदि राज्य पनि हामीलाई दान दिएर सुम्पे, यो हाम्रै राज्य हो। अब पम्पावती भन्ने तिम्रा बहिनी सौतिनी बहिनी पनि छ, उसलाई खबर पठाएको छु। उता सासू ससुरालाई पनि खबर पठाएको छु। आफ्नो भाइ बर्ता र मेरा आमा सातौडी आमा र मेरो छ भाइलाई पनि खबर पठाएको छु। अब आउँछौ भेटघाट गरेर मात्रै जानु। नारायण यिनै वचन
हरि हरि हरे राम यिनै वचन, यिनै वचन, हरे राम यिनै वचन,
आफ्नो स्वामी मधुकर
यिनै वचन, आफ्नो स्वामी मधुकरको यिनै वचन।
नारायण जब यस्तो सुनेपछि उता त्यसो भएदेखि आज म स्वर्ग पनि जान्न, विमान पनि लान्न, आज यहीँ बस्छु, आज परिचय गरेर जानु पर्यो बहिनीको बाउ आमा र सौतिनी बहिनी।
हरि हरि
आज जेठाजुहरू सासूहरू सबैलाई चिन परिचय गरेर मात्रै जान्छु भनेर ए त्यसै बेला अवसरमा जब बसे कि उतातिर बिहानको पहरमा उतातिर भन्छ बाजा गाजा लिएर आफ्ना आमा सातौडी आमा छ दाजु भाइ, उतातिर पम्फावती, उता सासू ससुरा, उता सिपाही आफ्ना राज्यका भएभरको उमङ्ग गर्दै नारायण आएली नाला
हरि हरि हरे आएले नाला आएले नाला हरे राम आएले नाला
त्यसै
बेला अवसरमा आएले नाला हरे राम त्यसै बेला अवसरमा आएले नाला।
नारायण किन भन्छौ भनेदेखि आज मेरो यो राज्य सिपाहीहरू हो, आफ्ना आमा चातौडी आमालाई यो मेरो आमा यी ठुली आमा यो छ जेठी ठुली आमा माइली साइली काइली ठाइली राइली तर चिन परिचय आफ्ना आमालाई कराए।
हरि हरि
उतातिर दाजुहरूलाई मेरो यो ठुलो दाजु यो माइला यो साइला यो काइला यो ठाइला भनी आफ्नो दाजुहरू जेठाजुहरूको परिचय दिए। उतातिर यी पम्फावती तिम्री सो बहिनी तिमी नभेट्दा उसलाई बिहा गरे एउटा रामसिंह राजाको मै छोरीलाई आज मलाई यहाँ बिहा गरेको यी सौतिनी तिम्रो सौतिनी बहिनी, यिनका आमा बाबु त सासू ससुरा यी पुरे त सम्पूर्ण यिनै हुन्। नारायण
हरि हरि
चिनजानै गराए
हरे राम चिन जन गराए हरे हो चिन जन गराए हरे राम चिन जन गराए
ठुला साना
सबैजना चिन जन गराए हरे राम ठुला साना सबैजना चिन जन गराए।
नारायण हात्ती घोडा रथ बाजा बजाएर जब त सारा सामान लिएर भारी रमाइलो उत्सव गर्दै नारायण भयो सवारे।
हरे हरि हरे हरि हरे राम भयो सवारे भयो सवारे हरे राम भयो सवारे
आफ्ना राज्य राजमहलमा
भयो सवारे आफ्ना राज्य राजमहलमा भयो सवारे।
हरे राम नारायण जब सवारी भएपछि त्यसै बेला अवसरले अमृतले गर्दा गर्दै उतातिर बहिनीलाई भन्न थाले कि हे सौतिनी बहिनी पम्फावती स्वामी बनेको ईश्वर हुन्, यिनलाई मान्नुपर्छ तिमीले, किनभनेदेखि हाम्रो देवताको देवता हुन्।
हरे हरि
हे पितृदेवता इष्ट देवता जे भने पनि हाम सतकुला सात कुला भाँडो हामीले तार्ने देवता यी हाम्रो स्वामी हुन्। किनभनेदेखि आज हामी पनि दुई छ, म त बस्न पाउँदिनँ, तिमीले राम्रो रक्षा गर्नु, रातिको म हेर्छु दिनमा तिमीले हेर्नु। नारायण गर्छन् छलफल
हरे हरि हरे राम गर्छन् छलफल गर्छन् छलफल हरे राम गर्छन् छलफल
दिदी बहिनी दुवैकी चाहिने
गर्छन् छलफल हरे राम दिदी बहिनी दुवै गर्छन् छलफल।
नारायण जब गरेपछि उतातिर भन्छ अर्घ रातको चौथो पहरमा विमानमा बसेर उता मालती सवारी भयो।
हरे हरि
उतातिर जान्छौ रातमा बेलुका तेस्रो पहर भएपछि बाँसुरी बजाएपछि सबै आउने मालती दिदी आउने भनेर उतातिर बस्छौ।
उतातिर स्वामी पलङ आउला अर्कै छ, चौथो पहरमा फेरि फर्केर जाने यही बमरीले गरिकन राजा आफ्ना दिउँसो शिकार खेल्न जाने, आफ्नो पहिलेको जे थियो उही शिकार खेल्न जान्थे र दोस्रो पहर फेरि बेलुका आउँदाखेरि ए पहिला पहर, दोस्रो पहर, तेस्रो पहर, चौथो पहरमा फेरि फर्केर जाने यही बमृत नारायण यही बमरे ताले
हरे ताले हरे राम यही बमरे ताले यही बमरे ताले हरे राम यही बमरे ताले
दिन हाम्रो
बित्दै गयो यही बमरे ताले राम र बित्दै गयो यही बमरे ताले।
हरे राम नारायण।
हरे
जब बित्न थालेपछि कस्तो भन्छौ भने छोरी मान्छेको सौतेनी मामलो मन त चाउचाउ हुन्छ। ए स्वामीले बजाउँदा मात्रै दिदी बाप आउने, मैले बजाउँदा आउँछ कि आउँदैन भनेर दिउँसै बाँसुरी बजाउन थालेर उतातिर ऊ स्वर्ग लोकमा विष्णु भगवानको सभामा नाचिरहेको बेलामा ओहो आज मेरो स्वामीलाई के आपत पर्यो भनेर ओहो आज जान हुँदैन थियो, अब जे भए पनि स्वामी भन्दा ठुलो ईश्वर भगवान पनि कोही होइन भनेर नारायण आइन कुदेर
हरे हरे राम आइन कुदेर आइन कुदेर हरे राम आइन कुदेर
वायु बेगले
हरे आइन कुदेर
हरे राम
वायु बेगले हरा आइन कुदेर।
नारायण। जब आउँदाखेरि त स्वामी पनि छैन, सौतिनी पम्पावती बहिनी मात्रै छ।
हरे
आज स्वामी खोइ भन्न सोधान गर्दाखेरिदेखि स्वामी शिकार गर्न जानुभएको छ। आज स्वामीलाई के आपत पर्यो भनेर उसलाई बहिनीलाई सोद्धाखेरि कुनै आपद विपद परेको छैन, स्वामीले बजाउँदा मात्रै दिदी सवारी हुने, मैले बजाउँदाखेरि सवारी हुन्छ कि हुन्न भनेर बाँसुरी बजाएको मैले यति गरेको हुँ, मेरो अपराध क्षमा गर्नुहोला हजुरले, मैले नजानेर हजुरलाई दुःख दिएँ, दुःख नमान्नुहोला भनी नारायण रिसले झन्केर
हरे हरे रिसले झन्केर रिसले झन्केर हरे राम रिसले झन्केर
सानी सानी मालती रानी
रिसले झन्केर
हरे राम
साने साने मालती रानी रिसले झन्केर।
नारायण।
हरे
किन भन्छौ हे बहिनी पम्पावती सौतिनी भनेको सौतिनी रहेछ। आज मलाई आज यस्तो विश्व भगवानको सभाबीचमा मेरो नाचगान भइरहेथ्यो, आज आपद विपद पर्यो स्वामीलाई भन्दा वायु बेगले गरी आए, आज तिमीले नहुने काम गर्यौ तिमी किनभनेदेखि आज यो धोली तुम्बा ए बाँसुरीको सत्यता म अब सबै फिर्ता लिएर जान्छु, अब कहिले तिम्रो अब स्वामी तिमी नै तिमी भोग गरेर बस, मलाई चाहिँदैन यो सौतिनी मामलो, अब मलाई केही पनि चाहिँदैन भनेर बाँसुरीका तुम्बाका झोलीका पलङ्गाका सबै शक्ति खिचेर नारायण हर्के फरक
हरे हरे राम फर्के
फरक
फर्के फरक हरे राम फर्के फरक
रस्ता लियो
मूल बाटोमा फर्के फरक हरे राम रस्ताले